बसिरहेछौँ। हिजोको कर्फ्यूले गर्दा केटाहरू तहस नहस छ नि, केटाहरू कोही यता सुतिरहेछन्, कोही यता सुतिरहेछन्, कोही यता सुतिरहेछन्। हाम्रो चाहिँ बिचौलियाले गर्दा हाम्रो चाहिँ तनावग्रस्त बनाइदियो। त्यसैले अब यो भिडियो चाहिँ जनमाझमा पुर्याइदिनु होला, हामी युवाको पीडा होइन। भिडियोमा दुई चार शब्द भन्नु पऱ्यो,
उहाँको भिडियोमा चाहिँ यस्तै हो।
के भनिदिनु पऱ्यो? भनिदिए भान्जी, भनिदिए भान्जीले, भनिदियो भान्जी, के भन्छ तिमीले? यसले गु भन्छ।
खत्म, bye bye, tata, good bye, गया।
कस्तो खाना म्याम तरकारी?
आम्मा कस्तो मिठो छ।
आपके सामने एक बड़ा सा रेड बटन है।
हाँ है। दबा दिया, आगे बोलो।
हेलो नमस्ते, के छ हालखबर त सन्चै हुन्छ होला। म नि सन्चै छु। अब भर्खर उठ्न लागेको। उता आज डल्लो पनि कामतिर लाग्यो जस्तो, खोइ काम गर्छु गर्छु भनेर लागेको छैन, खोइ काम गर्नु लाग्यो होला जस्तो लागेको। म चाहिँ उठेर नानीहरूलाई जाउलो पकाएर राखेको उसले। किचन यस्तो फोहोर रहेछ जस्तो जस्तो किचन फोहोरै छ, सफा गरेको छैन। हिजो राति खानसान खाएर त्यतै छोडेको छ। छोराछोरी यहाँ सुतिरहेको छ है, ए छोरी सुतिरहेको छ, छोरा पनि सुतिरहेको छ, त्यसै छ होइन। खै किन काम गर्नु लाग्यो भने काम नगर भनेको खै काम गर्छु गर्छु भन्न, खै के काम खोजेर ऊ कामतिर लागेको छ बिहानै। हिजो काम गर्छु भन्थे। नानीहरूलाई जाउलो साउलो बसेर ल नानीहरू सुताएर लागेछन् कामतिर। ठिक छ, अब काम गर्छु भने गर्नु त नि, खै के पारा के नमिलेको जस्तो भइरहेछ जिन्दगी पनि यार, के हो के हो होइन, त्यस्तै छ साथीहरू। आजको भिडियो कस्तो हुन्छ कन्टिन्यू हेर्दै गर्नु होला। अब म यो जाउलो पकाएर छोरीलाई जाउलो दिनुपर्ने हुन्छ।
हामी चाहिँ अहिले यहाँ छौँ। यो छोराछोरी हेर्नु चाहिँ लास्टै गाह्रो हुँदो रहेछ होइन साथी हो। अरूभन्दा नि हेर न यो बच्चाहरूले यस्तो, यो आमाहरूलाई चाहिँ कति गाह्रो हुँदो रहेछ नि बल्ल थाहा भयो क्या है। आमा यसको आज कहाँ गएको पनि खालि रोग कुरै गर्छ, खालि आमा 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 भन्छ, न दुध आउँछ न मुत आउँछ, केही आउँदैन। ऊ यस्तो गरिरहेछ छोरीले। यतै छोरा हेर नै, मम्मी गएर कहाँ खालि रुने मात्रै, यहाँ यहाँ रुने, अनि बाबाले हेरिराख्ने। जब क्यामेरा आयो त्यसपछि बन्द रुनु। ऊ फेरि हो दादा साउ फेरि यस्तो गरिरहेको छ, हेर न। आम्मा ल ल हान्दे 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 दादालाई हान्दे, दादा they they भनेको छु, हान्दे हान्दे भुँडीमा हान्दैन हान्दैन छोरी हान्दे, उठ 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 यसलाई आऊ छोरी अहिले ल ल खेल, खुसी भयो अब, खुसी भयो बहिनीलाई खुसी पार्न नगर, तँ चाहिँ गम्ती गुमायो नगर न, त्यो बाउलाई पार्ने नगर, बाउलाई पार्ने नगर बहिनीलाई है, ज्ञानी पार्ने गर्नुपर्छ बहिनीलाई। ओ खास नै छ बिस्कुट फेरि मेरो छोरीले खाँदैन क्या है, बाहिरको भन्ने चिज चाहिँ मेरो छोरी ज्ञानी छ, तर यो यस्तो फटा छ, यो फटा मान्छे यहाँ छ साथी हो। मेरो छोरी त ज्ञानी छ है, बाहिर चिज खाँदै खेल्ने मात्रै है, खाँदैन है छोरी, खानुहुन्न है। यता हेर, बाई बाई बाई।
फाइनल्ली यो बच्चाको आमा पनि आइसकेको छ। बच्चाको आमा आएर बच्चाले रुवाको रुवाएको र यो अहिले चाहिँ आमा आएपछि बच्चा हेर्नु चाहिँ लास्टै गाह्रो हुँदो रहेछ साथीहरू, लास्टै रुने। अहिले मम्मी आएपछि यो रुन्छ रुँदैन क्या, अहिले त रुक्दै आमा त यस्तै। आमा अघि अफिस गएर आएको, अफिसपछि डेन्जर अफिस छ उसको चाहिँ, अफिस बिहानको कस्तो अफिस हो नि, बिहानको मर्निङ अफिस। अनि हाम्रो चाहिँ यतै खानासाना मैले पकाइसकेँ हेर्नुहोस् नि, टक्क लाएर भित्र के मिठो पक्दैछ होइन। यता मैले लसुन अदुवाको पेस्ट कुटिसकेँ, भात पाइसक्यो। अब त्यस्तो यो छोरीले अलिकति ल्याङ गर्छ, छोरीले धेरै ल्याङ गर्छ क्या मलाई। माम खाँदैन, माम नखाएर यस्तो भएको, माम खायो अब
हत्तेरिका साइगिरीमा।
ल जाऊ अब। अहिले मैले चाहिँ तरकारी पनि पकाइसकेँ, किनकि आज तरकारी मैले पकाउने भन्दा नि अब नानीको आमा अफ, म चाहिँ तरकारी पकाउने। फर्स खोइ के को गरी आलु
अनि अरू खोइ के ल्याएको छ भने तरकारी भइसक्यो लगभग। अब यसलाई म हल्का झोल हालेर हामी ग्रेभी ग्रेभी बनाएर टिकामा खाने हो।
खोर्सानी खाने हो, खोर्सानी खाने। ल आमा गर, आमा गर, आम्बो खोर्सानी खाएको। आमा गर, आमा खोर्सानी, आमा आमा गर। खाऊ खाऊ। कहाँ भेटिस्? त्यो फाल्छस् त अहिले तलमा हाल्दैन फेरि, खालि फाल्ने मात्रै है। छोरी, मेरो छोरी मात्रै ज्ञानी, खाऊ ल है, छोरी मात्रै ज्ञानी हो को। हल्का पानी हालिदिउँ यसमा, त्यसपछि दामी होला जस्तो। पानी घोटिन्छ छोरी, यता बस ल बस।
फाइनली अब तरकारी सरकारी भात सात पाकिसक्यो। हामी अब भात खान लाग्यो, किनकि भात पस्काउने मान्छे चाहिँ यता हुनुहुन्छ है, उहाँले पस्काएपछि मात्रै मिठो हुन्छ। किनकि के गर्नु अब भात पकाए तापनि पस्काउने यता म्यामले हो अहिले पकाउने। तल चाहिँ मासु मात्रै चाहिन्छ, खालि मासु।
आज फर्सीको मासु, फर्सी आलु मासु मिक्स,
आज फर्सी मासु, आलु मासु, अनि त्यसमा मिक्स मासु फुच्चे। खाना रेडी भयो।
सधैँ मासु, बेलुका नि मासु, हिजो नि मासु, सधैँ मासु खायो भने मासु
खाना खान्छ नखाने? खाना मात त माम नखा त, तल म त यस्तो हानिदिन्छु कि फुच्ची। अब भात खान थालेको साथी, भात खाने गर्छौँ।
केमा खान्छ? यसैमा खान्छ अहिले आटा।
तपाईँहरू पनि भात खानु होला, खाना खानु होला, त्यसपछि भेटौँला है।
कस्तो खाना म्याम तरकारी?
कस्तो मिठो छ, कस्तो
कस्तो मिठो छ्यारी, यस्तो दामी बनाएर दिएछ है, मिठो छ्यारी त्यसो छ।
मिठो भएछ साँच्चै होला।
छोरा कस्तो छिटो खाना,
यो चम्चा चाहिँ कति लिएर आउँछ क्या,
छिटो खा। म त खाइसकेँ, हड्डी चबाउँदा होइन।
पल्लोपट्टिको दिदीको चम्चा नि ल्यायो होला यसले, होइन अर्को ठुल्ठुलो।
दुईजना चाहिँ एकदम गरिसक्यो। हान्ने छोरी होइन, अति गर्छ, हान्ने छोरी त न त मैले अपै नचल मन छोरी फुच्चे। ल छोरी ल, ल छोरी ल, ल तँलाई दुख्यो हो, त्यस्तो हुन्छ नि।
त्यहाँ साना बाउले कति अस्ति नै जाडो महिनामा खाने कोसिस गरेको कि हामीले।
अब
एकजना एकदम यहाँ समाजसेवी व्यक्तिसँग सोध्न गइरहेको छु। हेलो सर, सानो इन्टरभ्यूको लागि तपाईँ यहाँ आइदिनु पर्यो। तपाईँ हिजोको आन्दोलनको बारेमा के भन्न चाहनुहुन्छ? यसो दुई चार शब्द म ए चर्च जहाँ गए तापनि हिजोको आन्दोलनको बारेमा केही यसो सानो मन्तव्य राखिदिनु हुन्न?
सर, हामी त चर्च जान। आन्दोलनको म पुरै विरोधी हो, राजतन्त्रको चाहिँ पुरै विरोधी हो म।
विरोधी हो नि। त्यो हिजोको गरेको त्यो अभद्र व्यवहारले गर्दा तपाईँको अलिकति मनमा
मेरो पुरै रगत ताती छ।
रगत तात्छ अनि भाउजूको के त रगत ताते चाहिँ छैन? पुन्टुको हिजोको आन्दोलनले के छ अनि त्यस्तै छ है। अब छोरी लागेको हो, जाने हो?
फोटो
छ भन्ने नि त।
हो हाँसिदियो खै को अङ्कल हाँसेको?
राम्रो रात भयो।
ल हामीलाई हेर्नु, यसले भ्लग गर्नु दिँदैन हेर्नु साथी हो। अब यहाँ म ल के छ भने यता आमाको हालखबर। आमा, हिजोको आन्दोलनको बारेमा दुई चार शब्द भन्नु पर्यो, के छ तपाईँको जाए हिजोको अभद्र व्यवहारले गरेको कारणले तपाईँ के भन्न चाहनुहुन्छ?
अभद्र व्यवहारले त
झनै मलाई त मार्यो हो, भाग्दा भाग्दा आयो हो। यसो दुई चार शब्द भन्नु पर्यो। यस समाजसेवी धनसभा के अरे नगर्ता छोरी,
जनताको लागि त अब यस्तो नाकाबन्दी भएर हामीलाई चाहिँ यहाँ एकदमै चर्च जानुलाई चाहिँ हामीलाई एकदम गाह्रो भइसक्यो।
एकदम
यहाँ चाहिँ
जनताहरूलाई चाहिँ एकदम बस नचल असुविधा छ।
हामीलाई गरिब दुखीलाई असुविधा भइसक्यो।
हजुर हजुर,
अब हस्पिटल जानेहरू, हामी चर्च जानेहरूलाई चाहिँ गाह्रो भइसक्यो।
हो नि
अब के गर्नु हजुर, अब त्यो चाहिँ खोल्नु पऱ्यो, यस्तो आन्दोलन नभएको होस् नेपालमा भनेर चाहिँ हामी यही कामना, यही प्रार्थना गर्दा हामी चाहन्छौँ।
हो नि। ल देशको लागि पनि यसो प्रार्थना चाहियो हाम्रो चर्चबाट।
चाहियो नेपालमा।
यो देश अलिकति विखण्डित विकृतिमा जानेछ, यस्तै युवाहरूले गर्दा हो, यो युवाहरूले गर्दा हो। अब त्यस्तै छ। म यहाँ आइसकेको छु। अब उहाँ अलि हतारो हुनुहुन्छ, उहाँले अलिकति पाउनु भएन। त्यसैले अब आजको भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला। अनु थामी के छ तपाईँको मेरो भिडियोमा दुई चार शब्द भन्नु पर्यो,
सनरामी उहाँको भिडियोमा चाहिँ यस्तै हो।
के भनिदिनु पर्यो? भन्दै भान्जी, भन्दै भान्जी रे, भन्दै भान्जी के भन्छ तिमीले? यसले गु भन्छ, तैँले के भन्छस् भन्। ल यहाँ इन्डिया बुक गर्दैछु यहाँ हाम्रो म्यामहरूलाई, किनकि आज आन्दोलनले गर्दाखेरि इन्डिया गर्नु बाध्य भएको छ। यो आज चाहिँ सेउले खोइ गर्न अनि हिजो जाने भने कहाँ सर्च गरेर त्यति गर्न आउँदैन।
आएको छैन।
इन्ड्राइभ खोल त, म सिकाइदिन्छु। त्यहाँ खोल्ने, इन्ड्राइभ खोल्ने होइन, टक्क लगाएर लोकेसन हाल्ने। अब यिनको लोकेसन यहीँ दिइहाल्छ, कालीनाथ स्कुल।
खोइ।
यहाँ उसमा र न, यता खोल त, उता उता थ्री बटनमा प्यासेन्जर मोडमा जा। अब कालिका त्यहाँ टु लोकेसन हाल। त्यो यहाँ कालिका हायर सेकेन्डरी स्कुल, यहाँको कालिका हायर सेकेन्डरी स्कुल भक्तपुर।
कहाँ?
म हानेपछि मात्रै यहीँ देखाउँछ, नभए देखाउँदैन। पाँच खालको देखाउँछ। भक्तपुर हान, भक्तपुर चाहिँ कति उठेको छ पैसा दिँदिनँ सानीमा। ल बाई बाई, ल भयो ल हस् त, धन्यवाद तपाईँलाई। मैले चाहिँ अहिले पठाउ गरेर यसलाई चाहिँ अब कसलाई पठाउ चाहिन्छ छैन भन्,
पैसा पाइयो।
पैसा म हालिदिनु नि त, कति चाहियो पैसा नि। छोरीभित्र हो, छोरी चाहिँ यति राम्री, आमा चाहिँ यस्तो नराम्रो छ। अनि मेरो छोरी चाहिँ राम्रो छ, आमा नराम्रोलाई चाहिँ होइन। माइला दियो रे चियाको नि थिएँ अझै सर यस्तो दुई चार
के हो के हो?
कहाँ हनी राम्रो चाहिँ अझै हो नि है।
कोरियन भन्दा
गागुरी कस्तो राम्रो, माइला फेरि जुवा नै खतरा जान्छ है।
त्यही
ओ चिज अब हामी एकवटा मासु खाने भनेको खोइ माइला काकाले दिला जस्तो छैन मासु है। माइला काकाले खासै मासु दिला जस्तो छैन। अब हामी आउनु त हिरोनी फेरि अलि हिरोनी मान्छे धेरै देखाउनु हुँदैन। यो फेरि यस ठाउँमा आइसकेको छु साथी हो, किनकि यहाँ बसिरहेको छन्। अघि अर्कै थियो, अहिले अर्कै बहिनी छ। यो बहिनीलाई किन यस्तो भएको, भोक लाग्यो कि के लाग्यो? यता छोरी हेर न फेरि कति राम्री भएर बसेकी छिन्। आमा फेरि नाक चाहिँ चुच्चो भएको नाक आमा यता देख्छु नाक भएको छन् हो र।
मेरो साह्रै मायालु यो मुटु हो यो एउटा होइन, यो मायालु नातिनी हो मेरो।
ल ठिक छ, अब यो चाहिँ छैन जस्तो छ, यसले धन्नै फ्याल दियो भयो अनि यता अहिले हामी सुतेर बसिरहेछौँ। हिजोको कर्फ्यूले गर्दा केटाहरू तहस नहस छ नि, केटाहरू कोही यता सुतिरहेछन्, कोही यता सुतिरहेछन्, कोही यता सुतिरहेछन्। हाम्रो चाहिँ बिचौलियाले गर्दा हाम्रो चाहिँ तनावग्रस्त बनाइदियो। त्यसैले अब यो भिडियो चाहिँ जनमाझमा पुर्याइदिनु होला। हामी युवाको पीडा होइन, हिजोको बेरोजगारी युवा हौँ हामी। हिजोको हामी आन्दोलनमा थिएनौँ, हामीले यहाँ हेरिरहेको छौँ, किनकि त्यहाँ जाने आन्दोलनहरू चाहिँ कस्ता थियो भने पुरै जाँड रक्सी खाएका, त्यस्तै अलिकति टाउकेहरू पछाडि अनि जुन खाएर उक्काउनेहरू चाहिँ अगाडि अगाडि हानिरहेको थिए, त्यस्तो अवस्था देखियो। जुन आन्दोलन नचाहिने उनीहरू चाहिँ बिना बखतमा उफ्रिनेहरूलाई देखियो। त्यही कारणले यो भिडियो चाहिँ तिनीहरूलाई पुगोस् कि आउने दिनहरूमा चाहिँ होइन, यो हाम्रो आउने दिनहरूमा चाहिँ हाम्रो भावी पुस्ताहरूले चाहिँ के पायो भन्ने कुरा थाहा पाउनु भयो भने तपाईँले हिजो ढुङ्गा मुढा हान्ने, रक्सी खाने होइन, जाँड रक्सी खाएर चाहिँ तिनीहरू युवाहरूलाई एकदम जोस जाँगर बनाउने, त्यसपछि भिडन्ता पर्ने। अब यी कहीँ बुढाहरू देख्नु भएको थियो त ठिक्कको, अब बुढाहरू भए तापनि त्यहाँ चाहिँ तपाईँको कस्तो थियो भने पुरै त्यहाँ बुढाहरूलाई पनि हल्का त्यही मानसिक कम भएका बुढाहरू थिए, जुन त्यो बुढाहरूले गर्दा देश एकछिनमा एउटा जाँड रक्सीको नसामा हान्ने अनि देशहरूलाई अलिकति तीव्र गतिमा चाहिँ भ्रष्टाचारको बाटोमा लम्ब्याउने। अब देश उसरी अर्थतन्त्रले घटिरहेको बेला देश यस्तो अनि पुरै भत्काउने टुटाउने गरेपछि त देश कहाँबाट हुन्छ? सार्वजनिक त्यो त हाम्रो सम्पत्ति हो, जुन सम्पत्ति चाहिँ हामीलाई चाहिने हो त्यो सम्पत्ति चाहिँ आगो लगाएर धुस्ना पारेर हिजो जडीबुटीमा आगो लगाएर त्यो कसको सम्पत्ति? त्यो हाम्रो साझा सम्पत्ति होइन। त्यसैले यही भिडियो मार्फत तपाईँहरूलाई भन्न चाहन्छु कि अबको दिनमा चाहिँ यो राजा गणतन्त्र हामीलाई केही चाहिएको होइन क्या, मात्र हामीलाई शान्ति चाहिएको, रोजगार चाहिएको, देश विकास चाहिएको, उन्नति प्रगति चाहिएको नि।
गरिदिएको भए मेरो मनको
त्यसैले आज यो युवाहरू यता सुतिरहेको छन्, कोही यता देखाउनु होला, कोही युवाहरू यता ढलिरहेको छन्, किनकि बेरोजगारको अवस्था हो नि त सबै कारण चाहिँ। त्यही कारणले म के भन्छु भने युवाहरूको लागि चाहिँ खुल्ला बाटो बनाइदिउँ कि एउटा रोजगारको बाटो बनाइदिउँ, त्यसै पनि देश विकास हुन्छ होइन।
युवाहरू सब यहाँ निन्द्रा लागिरह
यति भन्दै म मेरो दुई शब्द ताली बसिरहेको छ। हाम्रो युवा गठन यहाँ अब हुँदैछ। हाम्रो गठन चाहिँ
हाम्रो दुर्गा प्रसादलाई बोल्ने
हाम्रो युवा गठन यसरी यहाँ भेला भइरहेछ, किनकि हामी देशको लागि सोचिरहेछौँ।
यहाँ काँचो निरमा
देशको लागि सोच्ने युवाहरू चाहिँ सधैँभरि यसरी बसिरहेछन्।
हिजोको आन्दोलनमा लुगाइ कहाँ जलाइदियो यता
यस्तो चाहिँ हिजो खासै हामी कोही थिएन आन्दोलनमा, हामी फर्किने क्रममा मात्रै यस्तो भएको हो।
भालभेटी लुटपाट गर्ने मेन चाहिँ हो त्यहाँको बिहान ल्याउने
भिडियो के कस्तो भयो हेरेर कमेन्ट गर्नु होला। आजको भिडियो यस हाम्रो आजको मिटिङ चाहिँ सकेको घोषणा गर्दै केटाहरूलाई अब आफ्नो बिदा दिन चाहन्छु होइन।
बिदा दिन चाहन्छु।
यस हिजोको घटनाले हामी युवाहरूलाई चाहिँ एकदम ग्रस्त बनायो क्या। हामी त अब काम गरी खाने मान्छे, आफ्नो परिवार पालेको मान्छेलाई चाहिँ यस्तरी होइन तहस नहस गर्छ। हिजो कति चाहिँ गाह्रो भयो त्यो देख्नुभयो होला भन्दै
भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र मन परेन भने कमेन्ट सेयर गरेर अनि आफ्नो आफ्नो ठाउँ पुर्याउन भन्दै यो भिडियो यही सकेको घोषणा गर्दै हस्त धन्यवाद।
500।